धार्मिक सांस्कृतिक पक्षमा आबद्ध रहेर नेपालमा विभिन्न रथ यात्राहरू निकाल्ने गरिएको छ। यसै सन्दर्भमा आज मिति 2081 साल माघ 1 माघे सङ्क्रान्ति अथवा किराँतीहरूले मान्ने यले सम्बत 5085 को पहिलो दिन धरान इस्कोनद्वारा जगन्नाथ रथ यात्रा निकालिएको रहेछ। आकस्मिक रूपमा रथ यात्राको दर्शन भयो। यात्रा हेर्दा एकदमै प्रसन्न दिल भयो। समाजमा सद्विचार, सद्व्यवहार र सत्कर्म कमजोर बन्दै गइरहेका सन्दर्भमा यस्तो यात्राहरू निस्किनु, निकाल्नु र मान्छेमा सद्विचार, सद्व्यवहार, सदाचार भाव उत्पन्न हुनु र अझ बढ्नु राम्रो कुरो हो। यो यात्राको केही दृश्य यहाँलाई पस्केको छु। सही लागेमा भिडियो सेयर गर्न सक्नुहुनेछ र मेरो यस्तै यस्तै सार्थक सम्झनाको रूपमा सङ्ग्रहित हुने क्षणहरू हेर्न चाहनु भएमा च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
जनपद प्रहरी, सशस्त्र प्रहरी समेतको निगरानी रहेको, उपस्थिति रहेको छ। र्यालीमा र्याली व्यवस्थित भएर अगाडि बढिरहेको छ। राज्यबाट समेत र्यालीलाई उचित सहयोग अथवा समन्वय पुर्याइएको छ। धर्मनिरपेक्षताको सवालमा राज्यले हरेक धर्मलाई, हरेक धर्मको अनुष्ठानहरूलाई मूल अभिभावकको भूमिका दिएर संरक्षण, सम्वर्धन, प्रवर्धन गरिनु आवश्यक छ। लट्ठा लगाएर रथ तानिएको छ। रथमा हरेक सहभागीहरूको उत्तिकै बल, उत्तिकै तागत लागेको छ। नेपाली सेनाको पनि उपस्थिति रहेको छ अथवा साथ सहयोग रहेको छ। साँच्चीकै एउटा सार्वजनिक उपस्थिति, सार्वजनिक सहभागिता रहने कार्यक्रमलाई नियन्त्रण गर्नु, व्यवस्थापन गर्नु निकै आवश्यक पर्छ। अझै यो बल समेतको प्रयोग हुने यस्तो रथहरूमा अत्यन्तै सुरक्षित तौरबाट अगाडि बढाउन, नियन्त्रित तौरबाट अगाडि बढाउन आवश्यक हुन्छ। मैले अघि नै भने, नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र स्काउट लगायत सार्वजनिक क्षेत्रका स्वयंसेवकहरूको पनि सहभागिता रहेको छ। जसरी यो र्यालीमा, यो रथ यात्रामा रोमाञ्चित मन लिएर, उमङ्गित मन लिएर सहभागी हुनुभएको छ। शान्त समाज, समुन्नत समाज, समृद्ध समाजको लागि पनि असल कर्म निर्वाह होस्, असल मानव कर्म निर्वाह होस्, हामी अपेक्षा गर्छौँ। जसरी यो जगन्नाथ यात्रामा रमेर जमेर सहभागी हुनुभएको छ, साँच्चै नै समुन्नत समाज निर्माणका लागि, शान्त समाज निर्माणका लागि, समृद्ध समाज निर्माणका लागि हरेक मानवको यस्तै स्वस्फूर्त सहभागिता। इस्कोन मन्दिर धरान 16 यहाँले देखिरहनु भएको छ।
यहाँदेखि रथ यात्रा निस्केको छ।
हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कन ले चाहिँ यो संस्थापक आचार्य स्वामी भक्तिवेदान्त स्वामी प्रभुपादले चाहिँ अमेरिकाको टाइम्स स्क्वायर है, जहाँ चाहिँ वेस्टर्न सोसाइटी थिए, त्यति बेला हिप्पीहरू थिए, उनीहरूलाई चाहिँ त्यो आफ्नो मार्गमा ल्याएर भगवत ज्ञानको प्रचार गरेर त्यहाँबाट जगन्नाथ रथ यात्रा पनि सुरु गर्नुभयो उहाँले। अनि वर्ल्ड वाइड भयो, यो विश्वभरि भयो। त्यही विश्वभरि भएकै क्रमको आधारमा हामीले यो धरान, काठमाडौँ, वीरगञ्ज, जनकपुर, राजविराज लगायत विराटनगर, नेपालका धेरै ठाउँहरूमा जगन्नाथ रथ यात्रा निकालेर यो उत्सव मनाइरहेका छौँ। यो वास्तवमा यो इस्कन ले गर्दाखेरि नै यो धेरै ठाउँमा हाम्रो सेन्टरहरू, मन्दिरहरूले गर्दाखेरि यो गरेको हो। र यो वास्तवमा मान्छेको एउटा आचरणलाई शुद्धि बनाउन, उनीहरूको भक्ति र सोच चिन्तनलाई सफा पार्नको लागि पनि यो एउटा जगन्नाथ रथ यात्राले ठुलो भूमिका खेल्छ भन्ने मैले उल्लेख छु। र यो यही क्रममा हाम्रो यो के अरे 16औं जगन्नाथ रथ यात्राको रूपमा हामीले धरानमा मनाउँदै आएका छौँ विगतदेखि नै। र पोहोर साल चाहिँ हाम्रो कारणवश, विभिन्न कारणवश हाम्रो रथयात्रा हुन सकेन, तर यसपालि हामीले चाहिँ रथयात्रा गऱ्यौँ। अब गर्दाखेरि खास गरी जगन्नाथ रथयात्राको जुन रथयात्रा गर्नुको उद्देश्य भनेको त्यही नै हो। समस्त
हजुरले आषाढ शुक्ल पूर्णिमा भन्नुभयो, फेरि आज माघे सङ्क्रान्तिको दिनमा अथवा मकर सङ्क्रान्तिको दिनमा छौँ, यो चाहिँ कसरी यो संयोग भयो सर आज?
आषाढ शुक्ल ए यो के हो भने यो जगन्नाथ रथयात्रा भनेको वर्षभरिमा जुनसुकै समयमा अनुकूल मिलाएर हामी हाम्रो संस्थाले रथयात्रा निकाल्न सक्छ होइन। र यसको उद्देश्य भनेको भगवान् जगन्नाथले चाहिँ सम्पूर्ण आफ्ना भक्तहरूलाई पतितभन्दा पतित भएका मान्छेहरूलाई पनि उद्धार गर्ने उद्देश्यले उहाँ बाहिर निस्किने हुनुभएको हो। र यो चाहिँ खासमा चाहिँ उडिसामा चाहिँ असार शुक्ल द्वितीयको दिन निक्लिन्छ र हाम्रो असार शुक्ल द्वितीयको दिन पनि हाम्रो मन्दिरद्वारा पनि गर्ने गरेको छ। तर के भने त्यो टाइममा पानी पर्ने, धेरै गर्मी हुने होइन भएको हुनाले चाहिँ हामीले चाहिँ मन्दिरको सानो एउटा इन्टरनल हिसाबले चाहिँ हामीले त्यो कार्य त्यो पर्व मनाउँछौँ। र यसलाई चाहिँ भिआइपी भव्य रूपले चाहिँ गर्नको लागि चाहिँ हामीले यो जाडो महिना पनि भएको, मान्छेलाई त्यति गर्मी पनि नहुने अनि प्रसादमहरू पनि सबैलाई रुच्ने भएको हुनाले भगवान्को भक्ति गर्नको लागि हामीले यो महिना डिसेम्बर महिना चाहिँ खास गरिएको थियो। तर डिसेम्बर महिना अलिकति यसपालि ढिलो भएर हाम्रो गुरु महाराज पनि आउने भएको हुनाले चाहिँ हामीले केही सारेर अहिले माघ 1 गते गरिएको।
ए गुरु महाराज चाहिँ कहाँदेखि को आउनुभएको छ सर?
गुरु महाराज चाहिँ हाम्रो उहाँ चाहिँ के अरे भक्तिवेदान्त स्वामी प्रभुपादको उहाँ शिष्य हुनुहुन्छ है। उहाँ चाहिँ खास गरी बेलायतमा उहाँ क्रिस्चियन परिवारमा जन्मिनु भएको हो र उहाँ चाहिँ सानै उमेरदेखि उहाँलाई एउटा भित्रबाट जिज्ञासा थियो, मतलब हाम्रो भगवान्को काम, हामी कहाँबाट आयौँ, हाम्रो उद्देश्य के हो भन्ने कुरो उहाँलाई सानैदेखि यस्तो मन टच गरिरहेको थियो। तर उहाँले चाहिँ आफ्नो क्रिस्चियन कम्युनिटीबाट उहाँले धेरै सोध्नुभयो, उहाँले आफ्नो एन्सर पाउनु भएन। जब उहाँको भेट चाहिँ भक्तिवेदान्त स्वामी प्रभुपादसँग उहाँले भेट्नुभयो र उहाँले लेखेका कृतिहरू, किताबहरू अध्ययनबाट चाहिँ उहाँले आफूले भन्नुभयो कि हामीले हाम्रो भगवान् भनेको चाहिँ भगवान् कृष्ण नै हुनुहुँदो रहेछ, उहाँ सबै मनुष्यहरूको लागि नै, उहाँहरू जीवहरूको लागि नै उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो बुझेर चाहिँ अनि उहाँ चाहिँ आफ्नो सम्पूर्ण के अरे जीवन चाहिँ समर्पण गर्नुभयो।
समर्पण गर्नुभएको छ।
र त्यही समर्पण गर्ने क्रममा उहाँले अहिले 70वटा भन्दा देशहरू युरोप, दक्षिण अफ्रिका, एसिया लगायत थुप्रै देशहरूमा उहाँले प्रचार गरिराख्नु भएको छ। त्यो प्रचार गर्ने क्रममा खास गरी उहाँले हामीलाई नेपालमा बढी समय दिइराख्नु भएको छ र त्यही क्रमले चाहिँ हामी यो
स्वधर्मे निधनम श्रेय परधर्म भयावह भन्छ होइन।
हजुर।
अब नेपाल चाहिँ अब धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको सन्दर्भमा कतिपय एक धर्मले अर्को धर्मप्रति सद्भाव नराख्ने पनि देखिएको छ, यसमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, धर्म भनेको कस्तो हो भने धर्म भनेको धर्म आचरण, आफ्नो आचरणलाई शुद्धि गर्ने हो। हेर्नुहोस् है, हामीले कुनै सम्प्रदाय कुनै उसलाई चाहिँ दोष दिएर गरेर हुँदैन।
हजुर हजुर
हामी वैदिक सनातन धर्मावलम्बीहरू यति उदार छौँ कि हाम्रो यो संस्थामा मुसलमान पनि छन्, क्रिस्चियनहरू पनि आउनुभएको छ।
हजुर
किनभने स्वयं हाम्रो महाराजै क्रिस्चियन कम्युनिटीबाट आउनुभएको हो, किनभने उहाँले आफ्नो वैदिक सनातन धर्मलाई पक्रेर आउनुभएको छ।
हजुर हजुर हजुर
यो त हाम्रो लागि गर्व हो होइन। भनेपछि हामी कुनै धर्म विशेष होइन कि हामी वैदिक सनातन, हाम्रो पुरानो वैदिक सनातन।
धर्मलाई आत्मसात गरेर गर्यो। हामी सबै धर्मलाई हामी सम्मान गर्छौँ र वैदिक सनातन धर्मले साह्रै उदार किसिमले लिएर हिँडेको छ। हाम्रो भन्नु चाहिँ यही नै हो।
ल, यहाँ हजुरको यो कर्म शुभ रहोस्, सफल बनोस्, जगतको जय होस्, सबै धर्मको जय होस्।
हजुर, धन्यवाद हजुरलाई।
ल ल, यसरी यात्रा अगाडि बढेको छ। हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 16 मा छौँ। शोभायात्रा एस्कोन मन्दिरबाट अगाडि बढिरहेको छ। म यहाँलाई देखाइरहेको छु। अहिलेको समयमा जगतमा दुराचार, अनाचार, अतिचारहरू बढिरहेको सन्दर्भमा श्रद्धा, भक्ति मनमा जन्मिनु अथवा मनमा सदाचार उत्पन्न हुनु, धर्मप्रति आस्थावान हुनु, कर्मलाई पवित्र र शुद्ध बनाउनु आजको आवश्यकता हो। मानव सभ्यताको, मानव समाजको आवश्यकता हो। यहाँहरूले देखिराख्नु भएको छ। यहाँहरूको पनि जीवन सत्कर्ममा, सद्विचारमा, सद्व्यवहारमा समर्पित होस्। हामी यो अवसरमा आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
पुरा भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। सही लागेमा लाइक गर्नुहोला।